बन्नु छ भने भगवानलाई प्रेम गर्नुहोस्। हामीहरू भगवानको सेवा पूजा आराधना गर्छौँ नि, त्यो बेलामा हामीलाई डर लाग्छ। हामीहरूले विचार गर्छौँ के थाहा हामीले चढाएको पुष्प भगवानलाई स्वीकार हुन्छ कि हुँदैन, हामीले बोलेको मन्त्र भगवानलाई प्रिय लाग्छ कि लाग्दैन। डराई डराई सेवा पूजा गर्छौँ, हो कि होइन? कहीँ त्रुटि पो हुने हो कि, मन्त्र शुद्ध पो हुने हो कि। तर जुन दिनदेखि हजुर केवल शुद्ध प्रेमको भावले पूजा गर्नुहुन्छ त्यो दिन मन्त्रको आवश्यकता नै पर्दैन। हे प्रभु, म हजुरलाई माया गर्छु, म हजुरसँग प्रेम गर्छु, मैले यो भावले ल्याएको पुष्प हजुर स्वीकार गर्नुहोस्। भगवान हजुरको त्यो पुष्पलाई स्वीकार गर्नुहुनेछ। यस दुनियाँमा यस्ता यस्ता भक्तहरू हुनुहुन्छ, यस्ता यस्ता साधु सन्त हुनुहुन्छ। मीराबाईको कथा हजुरले सुन्नुभएको होला। मीराबाई प्रेमले भगवानलाई भजन गर्दथिन्। हर पल प्रेममा डुबेर मेरो तो गिरधर गोपाल दोस्रो न कोही, केवल मेरा भगवान हुनुहुन्छ, अरू कोही छैन। म भगवानको और भगवान मेरो, भगवानलाई नै सब कुछ मानेर प्रेम गर्दछौँ भने त्यो प्रेमलाई भगवान अवश्य स्वीकार गर्नुहुनेछ। बोलिए प्रेम बिहारी सरकारको
जय हो।
अगाडि। अब भगवान कृष्ण त्यहाँबाट जानुभयो आफ्नो द्वारिकापुरी। इधर विदुरजी महाराज तीर्थ यात्रा गर्नको लागि जानुभएको छ उद्धवजीसँग। विदुरजीको भेट हुन्छ, मिलन हुन्छ। सज्जनवृन्द, जब दुईवटा भक्तको मिलन हुन्छ त्यहाँ भगवानको कथा प्रारम्भ हुन्छ, चर्चा प्रारम्भ हुन्छ। यदि सांसारिक व्यक्ति मिल्दछन् आपसमा भने संसारको कुरा प्रारम्भ हुन्छ। हामीहरू भेट भयौँ भने अन्तको कुरा चालु गर्छौँ। तर भगवानका भक्त भक्तको यदि मिलन हुन्छ भने त्यहाँ केवल भगवानको कथा, भगवानको महिमा प्रारम्भ हुन्छ। विदुरजी महाराजजीको भेट भयो उद्धवजी महाराजसँग। उद्धवजी महाराज को हुनुहुन्छ? भगवानको परम भक्त हुनुहुन्छ। यहाँ विदुरजीले सोध्नुभयो, प्रभु म भगवान कृष्णको लीला सुन्न चाहन्छु। भगवानले यो धरतीमा आएर कस्तो लीला गर्नुभयो र आफ्नो धाममा जानुभन्दा पहिला कस्तो उपदेश दिएर जानुभयो। तत्पश्चात यहाँ विदुरजीले सोध्ने बित्तिकै उद्धवजी महाराजको नेत्र बन्द भयो, भावमा डुब्नुभयो। भगवान अन्तिम क्षणमा कस्तो उपदेश दिएर जानुभएको सुन्ने बित्तिकै आँखा बन्द भयो, भगवानको छविको याद गर्न थाल्नुभयो, समाधिमा लीन हुनुभयो, डुब्नुभयो। घन्टौँसम्म विदुरजी महाराज इन्तजार गरिराख्नु भएको छ। उद्धवजी महाराज भन्नुहुन्छ, म हजुरलाई भगवानको अन्तिम उपदेश सुनाउन सक्दिनँ, यदि म सुनाएँ भने म भावुक हुन्छु, त्यसै कारण भगवानको बाल चरित्र म सुनाउँछु, भगवानको कृपाको महिमा हजुरलाई सुनाउँछु। भगवान त कृपाको करुणाको सागर हुनुहुन्छ, जुन भगवानले आफूलाई मार्न आएकी पुतनामाथि पनि कृपा गर्नुभयो। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वे लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। भगवान करुणाको सागर हुनुहुन्छ। यदि भगवान आफ्नो भक्तमाथि कृपा बरसाउन प्रारम्भ गर्नुहुन्छ भने आफ्नो भक्तमाथि अपार कृपा बरसाउनुहुन्छ। भगवान जस्तो भक्तवत्सल, भगवान जस्तो करुणा निधान अरू को नै होला।
यदि हजुर भगवानको कृपाको महिमालाई अनुभव गर्न चाहनुहुन्छ भने पूतनाको कथा सुन्नुहोला। पूतना भगवानलाई मार्न भनेर आई, स्तनमा हलाहल विष लेपन गरेर आई, भगवानलाई जहर पिलाएर मार्ने भावले पूतना आई। तर पनि भगवानले त्यसको केवल एउटा गुणलाई देखेर, भक्तको एउटा गुण यदि भगवानले देख्नुभयो भने लाख अवगुण भगवान बिर्सनुहुन्छ। मार्न भनेर आएकी पूतनामाथि पनि भगवानले अपार कृपा गर्नुभयो। हामीहरू पनि यदि भगवानको कृपालाई पाउन चाहन्छौँ भने हर रोज जब भगवानको सान्निध्यमा हजुर बस्नुहुन्छ, बिहान पूजाको समयमा भगवानसँग मिल्नुहुन्छ, यो श्लोक उच्चारण गर्नुहोला। अहो बकीयं स्तनकालकूटं जिघांसया पाये यदप्य साध्वी लेभे गतिं धात्र्युचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। हे दयालु, हे कृपाको सागर, हजुर जस्तो दयालु अरू को छ यो संसारमा? पूतनामाथि कृपा गर्नुभयो, हामीमाथि किन गर्नु हुँदैन? भगवानसँग कृपाको याचना गर्नुहोस्। यदि भगवानसँग हामी केही माग्छौँ भने भगवानसँग भगवानलाई माग्नुहोस्। भगवानसँग सानोतिनो कुरा किन माग्ने? भगवानसँग भगवानलाई नै माग्नुहोस्। यदि भगवानले आफूले आफूलाई प्रदान गरिदिनु भयो भने हामीलाई अरू के चाहिन्छ? जसलाई भगवत दर्शन प्राप्त हुन्छ, जसले भगवानलाई प्राप्त गर्दछ, त्यसलाई दुनियाँमा अरू कुनै पनि कुराको आवश्यकता पर्दैन। प्यार से बोलो, थोरै जोड से बोल दीजिए ना, मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना, ए मेरी आमा बोलो ना। वास्तवमा हजुरहरूको बीचमा बसेर कथा सुनाउन पाउँदा मलाई अत्यन्त आनन्द आउँछ। म बार बार भन्छु कि अब यहाँबाट जानेपछि, गइसकेपछि तुरन्त मेरो कथा छ, वहाँ हिन्दीमा कथा हुन्छ, नेपाली एक शब्द कसैले बुझ्नु हुँदैन। उठेदेखिको सुत्ने बेलासम्म हिन्दीमै बोल्नुपर्छ मैले। मेरो टिममा पनि सबजना हिन्दी बोल्ने हुनुहुन्छ। और नेपाल आउँदाखेरि यहाँ मैले पुरै नेपालीमा बोल्छु। सबसे पहली बार जब नेपालमा आएको थिएँ, मलाई भन्नुभएको थियो कि हजुर हिन्दीमा कथा गर्नुहोस्, तर मैले भक्तको भावलाई देखेँ, भक्तको प्रेमलाई देखेर मैले नेपालीमै कथा गरेँ। नेपालीमा बोल्दा हजुरहरूले यति माया गर्नुभयो, हुनसक्छ मेरो शब्द कतै कतै बिग्रन्छ, तर पनि मिलाएर हजुरहरूले बुझ्नुहुन्छ। बुझ्नु भएको छ कि छैन? वास्तवमा हजुरको प्रेमलाई म बार बार प्रणाम गर्छु। यति धेरै माया हजुरले गर्नुभएको छ। म आउने बेला भएपछि हजुर यहाँ आउनुहुन्छ पण्डालमा। यदि म विश्रामतिर जान्छु या फिर मैले माइक छोडेँ भने उठेर जान थाल्नुहुन्छ। हजुर यहाँ 4 दिनदेखि कुनै झाँकीको दर्शन भएको छैन। मैले निवेदन गरेको थिएँ शुद्ध कथा सुन्न दिनुहोस्, किनकि भक्तहरू कथा भागवत सुन्न आउनुहुन्छ र मेरो पण्डालमा, मेरो मञ्चमा सर्वत्र झाँकी देखाइँदैन धेरै। शुद्ध भागवत कथा सुनाउने कोसिस गर्दछौँ हामी। यदि जुन उत्सव हुन्छ, कृष्ण जन्म उत्सव, गोवर्धन पूजन उत्सव, रुक्मिणी विवाह उत्सव, यहाँ त दर्शन जरुरी छ। 4 दिनदेखि यहाँ कुनै झाँकी, कुनै नृत्य, कुनै कला हजुरले हेर्न पाउनु भएको छैन, तर पनि हजुर यहाँ बसिराख्नु भएको छ। हजुरहरूले यो बताउनु भएको छ आफ्नो सङ्ख्याको द्वारा, हजुर यहाँ केवल आफ्नो छोरीलाई सुन्न आउनु भएको छ।
केवल मलाई सुन्न हजुर आउनुभएको छ, यति धेरै माया गर्नुभएको छ। यो माया निरन्तर दिइराख्नुहोला। अब म आएको 7 दिन भयो, भोलिबाट 7 दिन और नेपालमा छु, त्यसपछि तुरन्त म भारत जान्छु और वहाँ निरन्तर कथाहरू छन्। हजुरहरू देवी प्रतिभा युट्युब च्यानलमा निरन्तर लाइभ कथा श्रवण पान गर्न सक्नुहुन्छ। हजुरहरू मसँग कुरा गर्न चाहनुहुन्छ, त्यसै कारण म यहाँबाट जाने बित्तिकै फेसबुक पेज देवी प्रतिभामा लाइभ आउँछु। जति समय हुन्छ म हजुरसँग कुरा गर्छु, आधा घन्टा 1 घन्टा बोल्छु। और हजुरहरू सबैजना हेर्नुहोला है। को को हेर्नुहुन्छ हात उठाउनुहोस् त। ल, सबैलाई मेरो फेसबुक पेजमा पनि स्वागत छ, सबैजना आउनुहोला और मसँग कुरा गर्नुहोला। और संख्या बढ्दो क्रममा छ, पोखराको भक्तहरूले माया गरिराख्नु भएको छ। आज बिहान पुम्दीकोट धामको दर्शन गर्यौं। वास्तवमा पोखराको सौन्दर्यलाई वर्णन गर्नको लागि म बार बार भनेको छु, कुनै पनि शब्द मसँग छैन। यति सुन्दर, यति सुन्दर, बहुत सुन्दर पोखरा छ। पोखरावालोहरूको त, पोखरावासीको त यो सौभाग्य हो, हजुरको जन्म पोखरामा भएको छ। अर्को जन्ममा मलाई जन्म कहीँ लिन पर्यो भने भगवान पोखरामा मेरो जन्म होस्, मलाई यति मन पर्यो। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मुस्कुरा करके बोल दो ना प्यारे। त आउनुहोस्, आफ्नो बाणीलाई हरिचरणमा म विश्राम गर्छु। अब एकछिन हामीहरू नाच्ने, तत्पश्चात आरती गर्ने, त्यसपछि घर जाने। नारायण हो ईश्वरको प्यारो नाम, जपे सबले पाइन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पुगिन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पुगिन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम, जपे सबले पुगिन्छ परम धाम।
केही गर्दैन हो माया र जालैले, जान्न भन्दा लैजान्छ कालैले।
केही गर्दैन हो माया र जालैले, जान्न भन्दा लैजान्छ कालैले।
जान्न भन्दा लैजान्छ कालैले।
जान्न भन्दा लैजान्छ कालैले।
गति लिन्छ हो पापले नर्कको ठाउँ बनाऊ, भजन गाई स्वर्गको।
गति लिन्छ हो पापले नर्कमा ठाउँ बनायो, भजन गाई स्वर्गमा।
गति लिन्छ हो पापले नर्कको ठाउँ तीर्थ गर हो दान पुण्य गर मरेपछि नरकमा नपर।
तीर्थ गर दान पुण्य गर मरेपछि नर्कमा नपर।
नारायण हो ईश्वरको प्यारो नाम जपौँ सबले पुगिन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो जपौँ सबले पुगिन्छ परम।
जपौँ सबले पुगिन्छ परम धाम।
जपौँ सबले पुगिन्छ परम।
जपौँ सबले पुगिन्छ परम धाम।
जपौँ सबले पुगिन्छ परम।
जपौँ सबले पुगिन्छ परम धाम।
जपौँ सबले पुगिन्छ परम।
जपौँ सबले पुगिन्छ परम धाम।
जय बोलो भागवत भगवान को।